काठमाडौँको महाराजगञ्जमा जुवा खेलिरहेको अवस्थामा क्यासिनो किङ भनेर चिनिने बलराम सापकोटा बले सहित 25 जना जुवाडे पक्राउ परेका छन्। महानगरीय प्रहरीविद महाराजगञ्जको टोलीले महाराजगञ्ज स्थित विक्रम गौतमको घरमा छापा मारी उनीहरूलाई पक्राउ गरेको हो।
ठुलो जुवा भइरहेको छ महाराजगञ्ज एरियामा भन्ने सूचना प्रहरीलाई आयो। प्रहरी आइसकेपछि हामी एक्टिभ भयौँ र लगभग 1-1:30 बजेको अराउन्डमा हामीले ठुलो परिणाममा पैसा लगभग सहित 25 जना बलराम सापकोटा, सुमित सिलवाल लगायत प्रदीप बोगटी लगायत चाहिँ 25 जना चाहिँ मानिसहरूलाई जुवा खेलिरहेको अवस्थामा पक्राउ गरेर अहिले चाहिँ कानुनी कारवाही अगाडि बढाइरहेको अवस्था छ।
सूचनाको आधारमा प्रहरीले आइतबार बिहान करिब 2 बजे छापा मारेको थियो। छापा मार्ने क्रममा प्रहरीले 2 करोड 67 लाख नगद सहित 3 लाखको चेक, 32 थान कौडा, 4 बुक तास लगायत सामान समेत बरामद गरेको छ।
2 करोड 67 लाख रुपियाँ अनि 3 लाख रुपियाँको चेक लगायत जुवा खेल्न प्रयोग गरिने सामग्रीहरू छ। त्यहाँ 32 थान कौडा छ अनि 4 बुक तासहरू छ, त्यस्तै अन्य सामग्रीहरू थुप्रै छ। यो एउटा मिनी क्यासिनोको हिसाबले गौतमजीको, विकास गौतमजीको घरमा मिनी क्यासिनोको हिसाबले यसलाई चाहिँ विकास गरिएको र त्यही हिसाबले चाहिँ अर्गनाइज गरिएको जस्तो देखिन्छ।
जुवाखालबाट बरामद 1000 र 500 दरका नोट गन्न मात्र प्रहरीलाई झण्डै 3 घण्टा लागेको थियो। जुवाखालबाट यति धेरै रकम बरामद भएको यो सम्भवतः पहिलो घटना हो। प्रहरीले आफ्नै घरमा मिनी क्यासिनो चलाउँदै आएका विक्रम गौतम, काभ्रेका प्रदीप बोगटी, रोशन तामाङ, बले भनिने बलराम सापकोटा सहित 25 जनालाई पक्राउ गरेको छ। बले जुवाडेहरूबीच क्यासिनो किङका रूपमा चिनिन्छन्। उनी सामान्य वेटर हुँदै क्यासिनो बाउन्सर र पछिल्ला दिनमा जुवा खेलाउने काममा संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बलेले जुवा खेलाएर धेरैलाई घरबारविहीन बनाएको र छोटो समयमै भारतको सिक्किम र गोवामा समेत क्यासिनो सञ्चालन गरेको खुलेको छ। यति मात्र होइन, उनको झापामा 5 तारे होटल सञ्चालनमा आउने तयारीमा छ। व्यापारी समेत रिजाउन खप्पिस बले गुण्डागर्दी मार्फत क्यासिनो क्षेत्रमा साम्राज्य खडा गर्ने गुण्डा नाइकेका रूपमा परिचित छन्। पक्राउ परेका 25 जना विरुद्ध जुवा ऐन अन्तर्गत मुद्दा चलाउन थप अनुसन्धान भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ पुष्कर खतिवडा, काठमाडौँ।